मान्छे नेपालीहरूले ताला लाउने
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। यी मेरो युट्युब च्यानल जिम्माल बामा तपाईहरुलाई स्वागत छ। अहिले हामी पन्जाबमा रहेका छौँ।
पुरा खर्च बनाइदियो।
पन्जाब राज्यमा तपाईलाई यहाँको पन्जाब राज्यले चाहिँ यो देशको अन्नबालीले उत्पादनले चाहिँ भारतलाई र
होसै हराइसक्यो।
नास्ता
विभिन्न अन्य देशहरूलाई पनि धानेको छ भन्ने कुरा हामीले सुनेको छु र यहाँको
त्यो नाश भइजाउ भन्ने त हुन्छ, त्यतिको नाश भइजाउ
नारायण 1-1.5 महिना 1 महिनाभित्र भइहाल्छ।
खेतीबाडी तपाईहरुलाई देखाउँछु है त कारबाट। ल हेर्नुहोस्, यो दूर दूरसम्म कुनै पनि घर छैन, सबै अहिले गाउँको सिजन रहेछ। पुरा गाउँै गाउँ लगाएर यहाँ पुरै छरपष्टै छ। यहाँ अन्नको भण्डार भनिन्छ पन्जाबलाई चाहिँ, यहाँ एकदमै अन्न फल्छ हैन।
बाबा
ल हेर्नुहोस् साथीहरू, अहिले हामी चाहिँ अब हाम्रो अभियानका क्रममा निस्किँदैछौँ। सट्ट यस्तो गाडीमा छौँ, अगाडि पनि हाम्रा दाजुहरू हुनुहुन्छ। ल हेर्नुहोस्, मैले यो पुरा पन्जाबको गाउँै गाउँ छ, कति छ कति छ यहाँ।
कति
ओहो
2-4 हजार त मैले किनभने म खालि त्यो
यार, यति गाउँ बाली रहेछ यहाँ, अन्नबाली जसले चाहिँ
कहाँ 4 बजे निन्द, 4 बजे उठ्नुपर्छ मैले बिहान।
विश्वलाई धानेको छ। विश्वमा विभिन्न देशहरूमा चाहिँ निर्यात हुन्छ यहाँको अन्न, नेपालमा पनि जान्छ यो यहाँको अन्नहरू हैन।
आज त छुट्टी हुनाले म मजाले
त्यसै गरेर भारतलाई धान्ने पनि अब यही पन्जाबले हो भन्न सुनिन्छ र हो पनि। अब यत्रो अन्नबाली छ, यति अन्नबालीले अब कति धान्छ होला हेर्नु त। यस्तो उर्वर भूमि पन्जाब सहर भनेको। अब यहाँ भैँसीहरू पालिन्छन्, ठुला ठुला गाईहरू, मुर्रा गाईहरू, भैँसीहरू
मैंने कहा मारे
पानी
पालिन्छन् यहाँ।
छोगालो सगालो मारे
अब यहाँ पन्जाब भनेको चाहिँ सरदारहरूको बस्ती, पुरै बाहुल्यता रहेको ठाउँ रहेको छ।
त्यो खुलाइछ भने
यस्तो रोड रहेको छ। अब गाउँको बिचबिचबाट जाँदैछौँ हामी, राम्रो छ।
खुलाइछ भने नि त
पन्जाबमा पहिलोपटक पाइला टेक्न पाउँदा आउँदा एकदम खुसी लागेको छ मलाई। यहाँको मान्छेहरू पन्जाबीहरू चाहिँ एकदम मिजासिलो, एकदम राम्रो छन्, सहयोगी छन् होइन, धेरै राम्रो छन्, मैले चाहिँ देखेको
त्यो कसरी ध्यान भयो होला रे? त्यस्तै बानीको मान्छे रहेछ चाइना।
के झन् त्यहाँ अब
है।
त्यहाँका लोकल मान्छे भने ताम्म हेर्दैन, पुलिसको अफसरको घर भयो होइन, बाहिर सिसी क्यामेरा लगाएको छ।
दुईजना सरम लाग्छ कि भन्ने त्यहीँनिर देखिन्छ
हेर्नु त यो अन्नबाली जति गयो पुरा अन्नबाली मात्रै छ यहाँ त।
देखि एक महिनाभित्रै देखिन्छ
मजाले हुन्छ, मजाले हो।
मैले दुःख गरेको होइन।
हेर्नु। अनि पुजारी साहब, पन्जाब कस्तो लागिरहेछ तपाईँलाई?
पन्जाब अब ठिकै छ, रमाइलो छ, शान्त छ, यहाँको मान्छेहरू इमान्दार छन् होइन। अब हाम्रोभन्दा पनि यहाँको मान्छे साह्रै इमान्दार लाग्यो मलाई, अति व्यवहारिक है।
हो।
अनि के अरे
बाटोमा भेट्दा भेट्दा केरा खाऊ भन्ने।
के राखाउ भन्ने अब होइन, धार्मिक आस्था बढी के उहाँहरूको, धार्मिक आस्था होइन, वैदिक सनातनी मान्ने रहेछ होइन, हिन्दू धर्मावलम्बीहरू बढी रहेछ नि यहाँ होइन। त्यो भए हुनाले मेरो विचारमा क्रिस्चियनिटीहरू चाहिँ कम भित्रिएको देखियो कि यो एरियामा होइन। त्यो भए हुनाले यहाँ चाहिँ जस्तो काठमाडौँमा चाहिँ मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ होइन, त्यस्तै यहाँ चाहिँ यो के अरे उनीहरूको के भन्छ यो सरदारहरूको गुरुद्वारा, यो गुरुद्वारै गुरुद्वारा भएको सहर रहेछ होइन।
के अरे गुरुद्वारा। हो।
त्यो भएर राम्रो छ, हामी पनि एकदमै सन्तुष्टि छु यो देख्न पाउँदा भनौँ न।
हो। ल अन्नबाली चाहिँ यस्तो छ यहाँ, खेतीबाडी हो कति हो कति हो है दाइ, पुरै खेतीबाली मात्रै छ यार,
पुरा खेतीबारी रहेछ यहाँकै अन्न चाहिँ होइन, यो भारतको होइन, म त्यो देशैभरि चाहिँ यो यहीँबाट जाँदो रहेछ।
विश्वभरि जान्छ।
तरकारी पनि यहाँ भनौँ न, अब त्यो 2 रुपियाँ 3 रुपियाँ किलो मुला भनेपछि त होइन, हेर त त्यसलाई चाहिँ फेरि नै भन्नु पऱ्यो कि होइन, 5को नोटभन्दा तल त केही मान्ने छैन भनेपछि 2 रुपियाँ 3 रुपियाँ पाइन्छ भने त्यो फेरि नै मानौँ कि।
अनि फेरि नै हो नि। हो
एउटा चक्लेट बच्चाले 50 रुपियाँ चक्लेट खान थालिसक्यो होइन, भनेपछि 2 रुपियाँ किलो मुला, 5 रुपियाँ किलो काउली भनेपछि यसलाई चाहिँ कृषि भण्डार रहेछ यो।
हो हो।
भएको छ होइन, त्यसको नाश होइजाऊ, त्यसको उँभो कहिले हुँदैन होइन, त्यसको पलिना कहिले हुँदैन होइन।
जय होस् भगवान। ल हेर्नुहोस् यहाँ गुरुद्वारा आयो, गुरुद्वारा,
यो थाप्लेनाथको पहना हिजोदेखि हजुरले यत्रो एउटा हात्ती जस्तो मन गरेर चाहिँ हामी
गुरुद्वारा भन्छ यसलाई। एउटा मार्केट।
छोगालाई केही ठाउँ राखेको थाहा पाउँदैन, छोगालाई यहाँ आऊ धुलो हान्नुपर्ने यहाँ राख्या कि त्यहाँ राख्या, त्यहाँ राख्या।
यहाँदेखि उतार भने है।
हामी चाहिँ पन्जाबको कुन एउटा सहरमा पुगेका छु होइन, हेर्न सक्नुहुन्छ। यहाँको बसहरू यस्तो हुन्छ, सबै पन्जाबी भाषामा लेखा हुन्छ है यताको। भेजिटेबल यहाँ तरकारी त कति कति हो साथीहरू, यहाँ हेर्नु त। ए तरकारी त पन्जाबमा फाला फाल्छ भने यस्तै हो, फाला फाल्छ।
सबै राम्रो भन्ने बेला आउनुभयो नि।
नमस्कार अङ्कल जी।
नमस्कार बोल, यूट्यूब में आएगी, फेसबुक में आएगा।
नमस्कार बाबू जी, क्या हाल है?
ये मुर्गा बेचता है दरंग लेते, लेकिन इसकी वीडियो यूट्यूब में पाने के लिए बना रहा है यूट्यूब। ठीक है, ठीक है, ठीक है।
थापाजीको रहेछ नि यार यहाँ। ओ थापाजी नमस्कार, के छ, चिन्नुभयो? ल हेर सबले यहाँ ठेला खोलेर ओहो।
हेर त यो
ल हेर्नु
खुसी लाग्यो हामीलाई हिजोदेखि यहाँ।
सबैले आफ्नो ठेला पसल खोले। भाइ एक गिलास कितने का है?
20 का।
20 का बनाओ, खाने हौ तपाईँ? दो बनाओ। ल साथीहरू यो पन्जाबको जुस हो होइन, यो पन्जाबका गन्ना है, पन्जाबका है, पन्जाबकै उखु हो अरे साथी है।
यूट्यूब में चैनल पे
यस्तो राखेको हुँदो रहेछ यार यहाँ। हो यस्तो राखेर यो बेल्ने। अब अगाडि देखायो भने तपाईँलाई छक्क पर्नुहुन्छ साथीहरू, अगाडि चाहिँ पुरै मोटरसाइकलमा हो, फेरि मोटरसाइकलमा यस्तो हो। यहाँ हेर्नु, त्यो मोटरसाइकलमा हालेर यहाँबाट चाहिँ स्टार्ट गरेर यसको हेर्नु, यहाँ तल मोटर यहाँ यस्तो स्टार्ट गरेर यो यस्तो यहाँ हालेर यो यसलाई चाहिँ यसरी घुमाएर चाहिँ यहाँ जुस निकाल्ने हो यहाँ। क्या लाया चिन्टू?
चन्दा दिने हो, यहाँ सब दिने हो मैले भनेको छु।
हाँ ये देखो, आपका शुभ नाम क्या है भाइ साहब?
सुखमन सिंह।
हाँ सुखमन।
सुखमन।
हाँ सब यहाँ पन्जाबी साथीहरू हुन्छन् हेर्नु साथीहरू, एकदम व्यावहारिक। ए जुस खाएर जाउँ, जुस खाएर। ल है साथीहरू, हामी चाहिँ अब जुस खान लागेको छौँ, टक्क जुसको मजा लिइन्छ। ल हेर्नुहोस्, यत्रो गिलास पाउँदो रहेछ यार। दामी,
ठीक है सर।
अच्छा
यति पाती हो यूट्यूब से तेरा नाम चैनल सब्सक्राइब करना, उधर आएगी तेरी वीडियो बंदा क्या हो।
क्या नाम है चैनल का?
हाँ चैनल का मैं बता दूंगा है ना।
निकालो मोबाइल, हे मोबाइल।
मोबाइल है, रिचार्ज नहीं है।
उसे बना रही हाँ यहाँ
अरे हाम्रो चिन्टु कता कता परिचय गराउँछ थाहै छैन।
डॉक्टर साहब की मैं यार बबलू जी की यूट्यूब में वायरल है होने के लिए।